हेलो गाइज, नमस्ते। आज चाहिँ म हजुरहरूलाई दुधको मलाइबाट बनेको घिउ बनाउन गइरहेको छु। म चाहिँ यो घिउ मलाइलाई चाहिँ दुई भाग गरेर चाहिँ बनाउँदैछु। जस्तो एक महिनामा चाहिँ दुईपल्ट निकाल्ने छु र त्यसलाई चाहिँ 1 किलो घिउ बनाएर देखाउने छु हजुरहरूलाई। यो चाहिँ देख्न सक्नुहुन्छ, नौनी घिउ निकालेको छु मैले। यो चाहिँ फर्स्ट पार्ट हो। यहाँ चाहिँ मही निस्किएको छ, असाध्यै नै मिठो अमिलो राम्रो बनेको छ मही पनि। अब चाहिँ म यो नौनीलाई घिउ बनाएर देखाउने छु।
खेल होइन पिराती जीवन भरिलाई, खेल खेलमै जोबाना बलि जाला।
अब चाहिँ घिउ पनि रेडी भइसकेको छ र यसलाई चाहिँ मैले चिया छान्ने जालीबाट चाहिँ छानेर डिब्बेमा भर्दैछु।
अब यस्तो बहाना गर्नु पर्दैन, माया भए डराउनु पर्दैन।
15 दिन बाद चाहिँ मैले फेरि मलाइलाई रिकलेक्ट गरेको छु र नौनी बनाएर चाहिँ फेरि कराईमा सेम प्रोसेसले फ्राई गर्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ नौनी घिउ चाहिँ एकदमै राम्रो भएको छ। अब चाहिँ यसलाई उमालेर उमालेर घिउ ननिस्किनुसम्म म उमालिरहनेछु। अब देख्न सक्नुहुन्छ घिउ पनि रेडी भइसकेको छ, एकदमै राम्रो घिउ निस्किएको छ। यो पनि लगभग आधा केजी नै बनेर रेडी भइसकेको छ। अब चाहिँ यो पुरानो 15 दिन अगाडिको घिउ आधा किलो घिउ थियो, त्यसकै माथि मैले फेरि यो घिउलाई पनि थपेर जानेछु। र यो घिउ चाहिँ पुरा 15 दिन एक महिनामा चाहिँ 1 लिटर घिउ जम्मा भइसकेको छ। मैले चाहिँ एक महिनामा 1 किलो घिउ जम्मा गरिसकेको छु। Thanks for watching. Bye bye.